नमस्कार साथीहरू, वास्तवमा कमाउने बाटाहरूलाई आयकर ऐन 2058 ले चारवटा पार्टमा बाँडेको छ। खास गरी income from employment, income from investment, income from windfall र इन्कम फ्रम बिजनेस गरेर चारवटा पार्टमा बाँडेको छ। बुझिहाल्नुभयो, बिजनेसको अर्थ व्यापार गरेर, इम्प्लोइमेन्टको अर्थ जागिर गरेर, इन्भेस्टमेन्टको अर्थ लगानी गरेर, अर्को विन्डफल भनेको चिट्ठाहरूबाट कतैबाट जितौडी यस्ता बाटाहरूबाट इन्कम गर्छ भनेर चारवटा पार्टमा इन्कमका हेडिङहरूलाई, सोर्स अफ इन्कमलाई बाँडेको छ आयकर ऐनले। आज हामीले के हेर्छौँ भने कुनै पनि एउटा व्यक्तिले इन्कम गर्यो भने कसरी कतिसम्म ट्याक्स तिर्छ भनेर हेर्ने प्रयास गर्छौँ र त्यो बाहेक आज यसका हामीले हिसाब पनि गर्ने प्रयास गर्नेछौँ। पहिला यसको ट्याक्स रेट जान्नुपर्ने हुन्छ। यदि कुनै व्यक्ति रेसिडेन्ट, जो मान्छे चाहिँ बासिन्दा हो, यो देशको नेपालको बासिन्दा हो भने त्यो बासिन्दा व्यक्तिले पैसा कमायो, इन्कम गर्यो, इम्प्लोइमेन्टबाट इन्कम गर्यो भने, हेर्नु त यहाँ इम्प्लोइमेन्ट अन्ली लेखेको छ, इम्प्लोइमेन्टबाट इन्कम गर्यो भने कति कर तिर्छ भनेर र कुन आधारमा कसरी तिर्छ भन्ने कुरा निकाल्ने प्रयास गर्नेछौँ आज चाहिँ हामीले। तपाईँहरूले यसलाई एकदमै ध्यान दिनुहोला र सँगसँगै यसका हिसाब पनि गर्नेछौँ पछि। यदि व्यक्ति रेसिडेन्ट हो भने त्यसको इन्कम गर्ने इन्कमलाई एउटा इन्डिभिजुअल अविवाहित सिङ्गल पर्सन र अर्को त्यसलाई विवाहित फर कपल, विवाहित हो भने कति छुट पाउने। एउटा अविवाहितले, एउटा व्यक्तिले जब गर्छ भने उसले के गर्छ, उसले कमाएर आफू मात्र पालिने हो, तर विवाहित हो भने उसले परिवार पनि पाल्नुपर्छ। त्यस कारणले गर्दा परिवार पाल्नेलाई कति कर छुट र आफू एक्लै भयो भने कतिसम्म छुट भन्ने कुराको पनि हेर्नेछौँ। यदि एउटा व्यक्ति सिङ्गल भयो र उसले 5 लाखसम्म कमायो भने त्यसको साथीहरू जम्मा 1% कर लाग्दो रहेछ यदि व्यक्ति सिङ्गल भयो भने। यदि व्यक्ति विवाहित भयो, कपाल भयो भने 6 लाखसम्मलाई 1% कर, अर्थात् 5 लाखको 1% भनेको 5,000, 6 लाखको 1% भनेको 6,000 तिरे पुग्दो रहेछ। यदि व्यक्तिले 20 लाख, 30 लाख, 50 लाख, 1 करोड कमायो भने कसरी कर तिर्ने त? 5 लाखसम्म 1%को तिरे हुँदो रहेछ। त्यसपछिको 2 लाख यदि इन्डिभिजुअल हो भने त्यसपछिको 2 लाख भन्नुको अर्थ 7 लाख रुपियाँसम्म कसैले कमायो भने 5 लाखसम्म 1% तिरे भयो, त्यसपछिको 2 लाखमा भनेको 7 लाखसम्म, त्यसपछिको 2 लाखमा 10% अर्थात् 20,000 कर लाग्दो रहेछ। भनेपछि 5,000 प्लस 2 लाखको 10% 20,000 गऱ्यो भने 25,000 कर तिरे पुग्दो रहेछ। यो हिसाब अहिले पनि मैले गर्न सिकाउँछु तपाईँहरूलाई। यदि व्यक्ति विवाहित हो भने त्यसपछिको 2 लाख भनेको 6 लाखसम्म 1% तिर्थ्यो, थप 2 लाख भनेको 8 लाखसम्म 10% कर, 6 लाखसम्म 1% भनेको 6,000, त्यसपछि 2 लाखको 10% भनेको 20,000 गरेर 26,000 तिर्दो रहेछ यदि विवाहित हो भने। यदि सिङ्गल हो भने त्यसपछिको 3 लाख, यो 2 लाख पछि 3 लाख अर्थात् 10 लाखसम्म, हेर्नुहोस् त्यहाँ लेखेर देखाएको छ, 7देखि 10 लाखसम्म भयो भने उसले 5 लाखसम्मको 1%, त्यसपछिको 2 लाखमा 10%, त्यसपछिको 3 लाखमा 20% गरेर कर तिर्दो रहेछ यदि विवाहित हो भने। हेर्नुहोस् है, त्यसपछिको 3 लाख भनेको 6 प्लस 2 8 लाख भएको थियो, 8देखि 11 लाखसम्म 20% कर तिर्दो रहेछ। यदि त्योभन्दा धेरै कमायो भने, यदि कुनै व्यक्तिले 20 लाख, अहिले हिसाब पनि गरेर देखाउनेछौँ तपाईँलाई, 20 लाख कमायो भने सिङ्गल हो भने 5 लाखसम्म 1%, त्यसपछिको 2 लाखमा 10%, त्यसपछिको 3 लाखमा 20% भनेको 10 लाख त गयो, 20 लाख कमाएको थियो, त्यसपछिको 10 लाख अर्थात् 20 लाखसम्म 30%को दरले तिर्दो रहेछ। त्यसपछिको 10 लाख, यो 10 लाखदेखि 10 लाख 20 लाखसम्म कति तिर्दो रहेछ? 30%ले तिर्दो रहेछ। यदि विवाहित हो भने त्यसपछिको 9 लाख, सिङ्गलमा 10 लाख थियो, विवाहितमा 9 लाख अर्थात् 20 लाखसम्म 30%ले कर तिर्दो रहेछ। सम्झिनुपर्छ है साथीहरू यो। त्यस्तै गरी त्यो व्यक्तिले यदि 1 करोड कमायो, 60 लाख कमायो, 70 लाख कमायो भने त्यसपछिको 30 लाखमा हेर्नुहोस् त 20 लाखसम्म कर तिरिसक्यो, 20 लाखदेखि त्यसपछिको 30 लाख भनेको 20 लाख प्लस 30 लाख भनेको 50 लाखसम्म, यहाँ पनि त्यही त्यसपछिको 30 लाख भनेको 20 लाखसम्म त यहाँ तिरिसक्यो, 20 लाखदेखि 50 लाखसम्म 36%ले कर तिर्दो रहेछ। चाहे त्यो सिङ्गल होस् चाहे त्यो कपाल होस्, 36%ले कर तिर्दो रहेछ। स्क्रिनसट गर्न नबिर्सिनु होला। त्योभन्दा माथि 50 लाखभन्दा माथि जति नै धेरै कमाए पनि त्यो व्यक्तिले कति कर तिर्दो रहेछ भने 39%ले कर तिर्दो रहेछ। आयकर ऐन 2058 अन्तर्गत अहिलेको कर तिर्नुपर्ने 2080-81 को फिजिकल इयरमा तिर्नुपर्ने करको आँकडा हो। एकछिनमा हामीले हिसाब गर्नेछौँ। यदि त्यो व्यक्ति के भयो भने इम्प्लोइमेन्ट भयो भने, यदि त्यो व्यक्तिले इम्प्लोइमेन्ट बाहेक के के अन्य काम गरेर जस्तै बिजनेस गरेर, इन्भेस्टमेन्ट गरेर या विन्डफल गरेर कमाउँछ भने त्यसको छुट्टै हुन्छ साथीहरू। यदि त्यो व्यक्ति इम्प्लोइमेन्ट भयो भने यसरी कर तिर्दो रहेछ। यसलाई स्क्रिनसट गरेर हजुरको कपीमा लेख्ने प्रयास गर्नुहोला। एकछिनपछि हामीले हिसाब गर्नेछौँ यसका। त्यस्तै साथीहरू, यदि त्यो व्यक्तिले इम्प्लोइमेन्ट नगरेर, जागिर नगरेर पैसा चाहिँ के गरेर कमाएको छ भने इन्भेस्टमेन्ट गरेर कमाएको छ। हेर्नुहोस् है, यहाँ मैले केही गरिनँ, इम्प्लोइमेन्टलाई मेटाइदिएर फ्रम यसलाई पनि एलाई मेटाएर बी गराएँ। यदि उसले इम्प्लोइमेन्ट नगरेर के गरेको छ भने बिजनेस गरेको छ वा कतै इन्भेस्टमेन्ट गरेको छ वा कुनै के गरेको छ भने प्रोफेसन गरेको छ। प्रोफेसन गर्ने व्यक्ति भनेर हामीले बुझ्न सकिन्छ, जस्तै डक्टर, इन्जिनियर, हैन, प्रोफेसन कुनै गरेको छ। यहाँ थोरै हेर्नुहोस् है, प्रोफेसन कुनै गरेको छ भने त्यसको कर रेटमा के फरक हुन्छ भने यो 1% ट्याक्स रेट लाग्दैन, यहाँसम्म के हुन्छ, निल हुन्छ। त्यस पश्चात चाहिँ उसले के गर्छ भने कर तिर्ने काम गर्छ। यो 1%लाई SSF tax, social security fund tax भनेर पनि भनिन्छ। त्योभन्दा तल चाहिँ के गर्दैन भने यो अरू ट्याक्स रेट चाहिँ सेम रहने रहेछ साथीहरू। त्यो भएर यदि उसले जब नगरेर अन्य इम्प्लोइमेन्ट नगरेर बिजनेस गर्छ, इन्भेस्टमेन्ट गर्छ, प्रोफेसनहरू गर्छ भने यस्तो खालको दरले ट्याक्स तिर्दो रहेछ रेसिडेन्ट पर्सन बीको पार्ट। यो पनि तपाईँहरूले स्क्रिनसट गरेर जान्नुपर्ने हुन्छ र याद गर्नु पर्यो। 5 लाखसम्म 1%, त्यसपछिको 2 लाखमा 10%, त्यसपछिको 3 लाखमा 20%, 20 लाखसम्म 30%, 20 लाखदेखि 50 लाखसम्म 36% र 50 लाखभन्दा माथि 39%को दरले कर तिर्ने काम गर्दछ। एउटा क्वेसन आयो, भर्खरै हामीले फर्मुला हेरेर आयौँ, इन्डिभिजुअल व्यक्तिले वा कपलले यदि रेसिडेन्ट हो भने कति ट्याक्स तिर्छ भनेर हामीले ट्याक्स रेट क्यालकुलेसन गरेर आयौँ, ट्याक्स रेटको बारेमा अध्ययन गरेर आयौँ। एउटा क्वेसन हेरौँ त साथीहरू, the taxable income of Ramnath of rupees 70 lakh who is employee of Yatayat office government of Nepal, calculate the his tax liability. एउटा रामनाथ भन्ने व्यक्ति रहेछ जसले चाहिँ नेपाल सरकारभित्रको, नेपाल सरकारको कुनै एउटा निकायमा काम गर्दो रहेछ। यो त यातायात पनि तोकेर दियो, एउटा एजम्सन गरे हो, जसको कमाइ चाहिँ कति रहेछ भने 70 लाख रहेछ। यसले दुईटा कुरा बुझायो, यसको इन्कम चाहिँ रामनाथको इन्कम 70 लाख रहेछ, 70 लाख रुपियाँ यसको इन्कम देखियो। यसले गभर्मेन्ट जब भनेर भन्यो, यसले गभर्मेन्ट जब भन्दा बित्तिकै हाम्रो दिमागमा के आउनुपर्छ भने साथीहरू, यसले SSF tax, social service tax भनेर 1% चाहिँ के गर्छ त तिर्छ। एसएसटी वा सोसियल सर्भिस फन्ड वा एसएसटी ट्याक्स चाहिँ 1% तिर्छ भन्ने एजम्सन गर्नु पर्यो र नियमले पनि 1% तिर्छ। अघि हामीले ए को फर्मुला जुन गरेका थियौँ, ए अनुसार हो भने यो रेसिडेन्ट व्यक्ति रहेछ, सरकारी कर्मचारी रहेछ भनेपछि या जागिरे रहेछ भने इन्कम गरेको जबबाट इन्कम गर्यो भने उसले के गर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ। यसले के भनेको छ, क्यालकुलेट his tax liability यो मात्र भनेको छ। त्यो भएर हामीले के गर्नु पर्यो भने ट्याक्स लाइबिलिटी निकाल्नु पर्यो। कम्प्युटेसन अफ ट्याक्स लाइबिलिटी हेर्नुहोस् है, कति इजी तरिकाले निकाल्छु मैले, इक्जाममा आउँछ यो question. Tax liability of mister Ramnath या फलानु समथिङ व्यक्ति के के हो त, 70 लाख इन्कम गर्छ भने income up to INCOME Income up to rupees 5 lakh, उसलाई हामीले सिङ्गलै मानिदियौँ। अहिले लास्टमा हामीले लेख्छौँ कि we assume that Ramnath is the single person. 5 लाखसम्म कति पर्सेन्ट ट्याक्स तिर्थ्यो त? 1% तिर्थ्यो। त्यो भनेको कति हो? Tax rate income amount. अब हेर्नुहोस् है साथीहरू, ट्याक्स अमाउन्ट पनि लेख्न सकिन्छ। 5 लाखसम्म कति तिर्थ्यो त उसले? 1% तिर्थ्यो। त्यो भनेको 5 लाखको 1% भनेको 5,000 रुपियाँ। त्यसपछि हामीले के पढेर आएको थियौँ? नेक्स्ट 2 लाखसम्म, नेक्स्ट रुपिस 2 लाख। तपाईँहरूलाई के पनि गराएर आइएको थियो भने 5 लाख 1 रुपियाँदेखि 7 लाखसम्म भनेर पनि मैले सिकाएको थिएँ, अलिकति सजिलो बनाएको थिएँ। कति पर्सेन्टले ट्याक्स तिर्थ्यो त? 10%ले। नेक्स्ट 2 लाखको 10%ले, नेक्स्ट 2 लाखको 10%ले भनेको 20,000। त्यसपछि नेक्स्ट 3 लाखसम्म कति पर्सेन्ट भनिएको थियो त? Next rupees 3 lakh. Exam point of भ्यूले यो चाहिँदैन, यो तपाईँहरूलाई बुझाउनलाई मात्र लेखेको। नेक्स्ट 3 लाखसम्म कति पर्सेन्टले त? 20%ले। नेक्स्ट 3 लाखको 20% भनेको कति भयो? 60,000 भयो। यसरी हेर्नुहोस् है साथीहरू, 5 2 7 लाख भयो, 7देखि 3 लाख भनेको 10 लाख भयो। त्यसपछिको नेक्स्ट 10 लाखसम्म 30%ले, next income up to rupees 10 lakh. त्यसपछिको 10 लाख भनेको हामीले कतिसम्म सिकाएर आएका थियौँ भने 20 लाखसम्म कति पर्सेन्टले ट्याक्स तिर्थ्यो त उसले? 20% पछि नेक्स्ट 30%ले ट्याक्स तिर्थ्यो। त्यो भनेको कति भयो त? 10 लाखको 30% भनेको कति हुने भयो त? 3 लाख रुपियाँ हुने भयो। यो गर्दा हेर्नु त 10 3 13 15 5 20 लाखसम्म भयो। 20 लाखसम्म कतिको दरले भयो त? 30%ले भयो। त्यसपछि 20 लाखदेखि नेक्स्ट 30 लाख 50% 50 लाखसम्म नेक्स्ट रुपिस 30 लाख सम्म कति पर्सेन्टले? 36%ले। यो भनेको कतिसम्म पुग्थ्यो? 50 लाखसम्म पुग्थ्यो। उसको इन्कम कति थियो? 70 लाखसम्म थियो। 30 लाखको 36% तपाईँको कति आयो त? 10,80,000 रुपियाँ आयो। 10,80,000 रुपियाँ। यो भनेको 50 लाखसम्म भयो। त्यसपछि जति पनि इन्कम हुन्छ ब्यालेन्समा कतिले तिर्थ्यो त उसले? 39%ले तिर्थ्यो। नेक्स्ट कति ब्यालेन्स भयो त? 5 2 7 3 10 लाख, 10 10 20 लाख, 20 30 50 लाखसम्म यहाँ भयो। उसले कमाएको कति थियो? 70 लाख कमाएको थियो भने नेक्स्ट रुपिस 20 लाखमा उसले कतिको तिर्ने भयो भने 39%ले तिर्ने भयो। 20 लाखको 39% भनेको 7,80,000। यो सबै जोडेपछि जति आउँछ, यो सबै जोडेपछि जति आउँछ त्यो चाहिँ के भयो त? रामनाथको ट्याक्स लाइबिलिटी भयो। रामनाथले आफूले कति त 70 लाख कमाए बापत गभर्मेन्टलाई तिर्नुपर्ने ट्याक्स लाइबिलिटी यो सबै जोड्दा 22,45,000 रुपियाँ के जाँदो रहेछ उसको? 22,45,000 रुपियाँ लिगल्ली ट्याक्स जाँदो रहेछ 70 लाख कमाउने व्यक्तिको। रामनाथ भन्ने व्यक्तिले ट्याक्स कति तिर्ने भयो त? 22,45,000 तिर्ने भयो। त्यस्तै साथीहरू त्यही क्वेसन नम्बर, त्यही क्वेसनलाई मैले क्वेसन नम्बर 2 गराएँ। The taxable income of mister Ramnath, जसको इन्कम चाहिँ कति छ त? 70 लाख छ। Who is a sole trader. यो भन्दा बित्तिकै के रहेछ? व्यापारी रहेछ, बिजनेसम्यान रहेछ, बिजनेसम्यान रहेछ। उसको ट्याक्सेबल इन्कम निकाल्नु पर्यो। क्यालकुलेट his tax liability, उसले तिर्नुपर्ने कर कति भनेर निकाल्नु पर्यो। यो अघिको क्वेसन हो। अघिको क्वेसनमा त्यो रामनाथ सरकारी जागिरे थियो। अहिलेको क्वेसन इन्कम 70 लाख गरेको थियो। अहिलेको क्वेसनमा रामनाथ के हो? व्यापारी हो। उसले के गरेको छैन त?
इम्प्लोइमेन्ट इन्कम उसको छैन। यदि व्यापारी हो भने हामीले के पढेर आएका थियौँ भने सोसियल सर्भिस ट्याक्स इम्प्लोइमेन्टको केसमा मात्र लाग्छ, अन्यत्रमा लाग्दैन भनेर पढेर आएका थियौँ। एमा सोसियल सर्भिस ट्याक्स लगाएर ट्याक्स रेट हेरेर आएका थियौँ, बीमा थिएन। भनेपछि 5 लाखसम्म ऊ यदि सिङ्गल व्यक्ति हो भने 5 लाखसम्म उसको कर लागेन, निल। त्यसपछिको 2 लाखमा 10%ले लाग्यो, त्यसपछिको 3 लाखमा 20%ले लाग्यो, त्यसपछिको 10 लाखमा 30%ले लाग्यो, त्यसपछिको 30 लाखमा 36%ले लाग्यो 50 लाखसम्म, त्यसपछिको 20 लाखमा 39%ले लाग्यो। भनेपछि जम्मा यहाँ कति घट्यो त? उसको सोसियल सर्भिस ट्याक्स 5,000 घट्दा सेम, थोरै मात्र फरक छ। हेर्नुहोस् त, क्यालकुलेसन इजी छ, थोरै मात्र फरक गरेर के भयो त? उसको ट्याक्सेबल इन्कम चाहिँ के भएन त? यहाँ सोसियल सर्भिस ट्याक्स लागेन, किनकि उसको इन्कम इम्प्लोइमेन्टबाट थिएन, व्यापारबाट थियो, सोल ट्रेडिङबाट थियो। यदि यही कुरा यदि चिट्ठाबाट हुन्थ्यो, क्यापिटल गेनबाट हुन्थ्यो या अन्य कुनै बाटोबाट डोनेसनबाट आउँथ्यो, गिफ्टबाट आउँथ्यो भने अन्य हिसाबले ट्याक्स लाग्थ्यो, जुन तपाईँहरूलाई अर्को भागमा मैले लिएर आउनेछु है। र यो एकचोटि हजुरहरूले स्क्रिनसट पनि गर्नुहोला र यसलाई पुनः हेर्नुहोला र हाम्रा भिडियोलाई लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। यतिन्जेलको साथको लागि यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।